नमस्कार दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको प्रस्तुति कार्यक्रम अर्थविशेषमा स्वागत छ। म कृष्ण खनाल। दर्शकवृन्द, प्रदेश नम्बर 5 अन्तर्गत नेपालगञ्ज क्षेत्रीय प्रसारण केन्द्रबाट यो कार्यक्रम हामीले प्रस्तुत गरिरहेका छौँ। यस कार्यक्रममा खास गरी हामीले यस क्षेत्रका आर्थिक गतिविधिहरूलाई समेटेर तयार पार्ने गर्दछौँ। आजको यो विशेष कार्यक्रममा हामीले खास गरिकन यस क्षेत्रमा पर्यटनको अवस्था कस्तो छ, पर्यटकहरू कति सङ्ख्यामा भित्रिन्छन् र कस्ता कस्ता खालका र कहाँ कहाँ कुन कुन देशका पर्यटकहरू हाम्रो यस प्रदेश नम्बर 5 मा भित्रिन्छन् र हामीले ती पर्यटकहरूलाई कस्तो सेवा दिन सकिरहेका छौँ र उनीहरूको चाहना कस्तो छ। अझै भन्नुपर्दा ती पर्यटकहरू नेपाल भित्रिँदा खास गरी यो प्रदेश नम्बर 5 मा आउँदा उनीहरूले कस्तो हस्पिटालिटी पाउने गरेका छन् र कस्तो चाहन्छन् र होटल व्यवसायीहरूले कस्तो सेवा दिइरहेका छन् र यो सेवालाई अझै कसरी राम्रो व्यवस्थित बनाउन सकिन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। यिनै विषय उठानका निम्ति आज हामीसँग हुनुहुन्छ पर्यटन व्यवसायी तथा होटल सेन्टर प्लाजाका प्रबन्ध निर्देशक देवानन्द अर्याल।
नमस्कार।
उहाँसँग समग्र यिनै विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँ
नमस्कार, धन्यवाद।
देवानन्दजी। जस्तै भनौँ न, यहाँ चाहिँ एउटा पाको व्यवसायी पनि हुनुहुन्छ। यहाँले चाहिँ धेरै वर्षदेखि पर्यटन सम्बन्धी व्यवसायलाई अगाडि बढाउनु भएको छ। एउटा भनौँ न 5 तारा लेभलको होटल पनि सञ्चालन गरिराख्नु भएको छ। के छ नेपालमा भनौँ न यो प्रदेश नम्बर 5 मा खास गरी यो सुनौली नाका र नेपालगञ्ज नाका असाध्यै अलिकति चर्चित नाका पनि हुन्, किनभने सुनौली नाकाबाट लुम्बिनी आइन्छ भने यो नेपालगञ्ज नाकाबाट मानसरोवरको त नेपालकै प्रतिनिधित्व गर्छ र अर्को भनौँ न पश्चिम क्षेत्रका चाहिँ थुप्रै पर्यटकीय स्थलहरूको पनि प्रतिनिधित्व गर्छ यस नाकाले। कस्ता कस्ता पर्यटकहरू आउँछन् यस क्षेत्रमा?
अहिले मैले अब होटल नै सञ्चालन गरेको चाहिँ 10 वर्ष भयो र 10 वर्षको एउटा चाहिँ अनुभवमा चाहिँ विगत 3-4 वर्षदेखि चाहिँ एउटा पर्यटकको जुन एउटा सङ्ख्यामा चाहिँ अलि बढोत्तरी भएको चाहिँ मैले महसुस गरिरहेको छु। त्यसमा पनि युरोपियनहरू, अमेरिकनहरू, अस्ट्रेलियनहरू, फ्रेन्च, जर्मन त्यो टाइपको मान्छे, त्यो क्षेत्रको मान्छेहरू चाहिँ अलि बढी नै अहिले आइरहेको चाहिँ देखिरहेको छु मेरो आफ्नो अनुभवमा।
भनेपछि अब हाम्रो देशमा विभिन्न खालका द्वन्द्वहरू भए होइन, अब 10 वर्षे द्वन्द्वपछि अर्का द्वन्द्व भए, अर्का भए, अर्का भए गर्दा धेरै खालका आन्दोलन पनि भए, द्वन्द्व पनि भए। त्यसको बावजुद अब देशमा नयाँ संविधान पनि बनिसक्यो, कार्यान्वयन पनि भइसक्यो भनौँ न, एक खालको अब सबै कुराहरू चाहिँ आइसकेपछि कार्यान्वयन पनि भएकै मान्नुपर्छ।
हजुर,
भनेपछि अब यो देशमा पर्यटकहरू चाहिँ बढीभन्दा बढी पर्यटकहरू भित्राउनका निम्ति कस्तो पहल गर्नुपर्छ जस्तो लाग्छ?
अब यस्तो छ, यो आन्दोलनहरू भनौँ अब प्रक्रियाहरू हुन्। अब 70 वर्षदेखि हामी चाहिँ एउटा परिवर्तनको फेजमै छौँ र अहिले धेरै परिवर्तनपछि गणतन्त्र पाएका छौँ र अब यो यसमा एउटा स्थिरता कायम गरेर अब चाहिँ आर्थिक एउटा क्रान्तिको चाहिँ युग चाहिँ आरम्भ हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। र त्यसको सूत्रपात भनेको नेपालमा दुईवटा मात्रै कुराहरू छन्, एउटा भनेको पर्यटन, अर्को भनेको कृषि। कृषिमा पनि हामी त्यति नै किसिमले सशक्त रूपमा जान सक्ने ठाउँहरू चाहिँ त्यो छ र सरसर्ती हेर्दाखेरि नेपालले पर्यटनमा अझ त्योभन्दा बढी चाहिँ गर्न सक्ने ठाउँहरू चाहिँ धेरै छन्। किनभने कुनै पनि देश नेपाल जति समृद्ध छैन प्राकृतिक रूपमा। हामीसँग एउटा मात्रै कुरा होइन, हामीसँग धेरै विविधता छ। जुन किसिमको एउटा हिमालदेखि -50को टेम्परेचरदेखि एउटा तराईको एउटा -46को टेम्परेचर +46 डिग्रीसम्मको एउटा विविधता भएको देश, एउटै देशमा त्यति भिन्नता तपाईँको टेम्परेचरदेखि लिएर भौगोलिक रूपमा पहाड, हिमाल, तराई, त्यसै किसिमले खोला नाला, जङ्गल, कन्दराहरू भनौँ होइन, ठुला फाँटहरू, त्यस्ता किसिमका बनोटहरू चाहिँ हामीसँग धेरै छन्। ठुला लेकहरू भनौँ, तलाउहरू धेरै भएकोले हामीसँग ती कुराहरूलाई बाहिर जुन विदेशमा चाहिँ एक्सप्लोर, त्यसलाई चाहिँ मार्केटमा लगेर त्यसलाई हामीले परिचय दिन सक्यौँ, हाम्रो ठाउँको एउटा त्यो ठाउँमा परिचय दिन सक्यौँ भने अवश्य रूपमा पनि, किनभने पर्यटकहरू आकर्षित हुन्छन् जस्तो लाग्छ मलाई। किनभने सामान्यतया जस्तो अफ्रिका जाने भनेपछि वाइल्ड लाइफको लागि जाने हुन्छ, अथवा दुबई जाने भनेपछि एउटा तपाईँको समुद्रको स्वाद अथवा त्यहाँको त्यो जुन डेजर्ट छ मरुभूमिको एउटा दृश्यावलोकन र मानव निर्मित एउटा सुन्दरता भनौँ, त्यहाँ चाहिँ कृत्रिम सुन्दरतालाई हेर्न भनेर गइन्छ। त्यस्तै किसिमको नेपाल भनेपछि के बुझिन्छ भने नेपाल एउटा विविधता, सांस्कृतिक रूपमा धेरै विविध ऊहरू जोडिएर एउटा बनेको माला हो, त्यो छ। र अर्को कुरा के छ भने यसले तपाईँको जङ्गलदेखि लिएर पहाडदेखि लिएर हिमालदेखि लिएर तलाउ कुनै पनि कुराहरूलाई बाँकी छाडेको छैन। र एउटा यस्तो देश हो जुन देशमा आएपछि विश्वका अधिकांश देशमा हुने वातावरण तपाईँ यहाँ पाउनुहुन्छ, गर्मीदेखि जाडोसम्म। भनेपछि सानो ठाउँमा यति ठुलो विविधता भएपछि त अवश्य पनि पर्यटकहरूलाई पनि त्यो ठाउँको एउटा छुट्टै किसिमको मजा हुन्छ जस्तो लाग्छ। र मैले धेरै पर्यटकहरूसँग एउटा मैले चाहिँ उहाँहरूलाई सोध्ने गर्छु, प्रायः तपाईँहरूलाई नेपाल किन आउनुहुन्छ भन्दा उनीहरूले यस्तै किसिमका उत्तरहरू दिन्छन्। किनभने नेपाल जतिचोटि हेरे पनि जतिचोटि घुमे पनि सकिन्न अरे क्या। हरेक ठाउँको आफ्नै किसिमको एउटा यसको महत्त्व छ, हरेक ठाउँको आफ्नै किसिमको सुन्दरता छ, त्यही भएर एकचोटि आएर नेपाल सिद्धिँदैन भनेर भन्दैछु। त्यही भएर मैले चाहिँ अब देखिरहेको छु नेपालको भविष्य पर्यटनमा चाहिँ पहिलो नै हो भन्ने मान्छु। र मैले पनि अहिले केही वर्ष यता अब भर्खर एक वर्ष भयो एउटा तारे होटल चाहिँ सञ्चालनमा ल्याएको छु र त्यसको 9 महिनाको अवधिमा पनि मैले धेरै पर्यटकहरू यहाँ भित्राउन सफल भएको छु। र अहिले पछिल्लो कालमा चाहिँ जस्तो पर्यटन विकासलाई हेर्ने हो भने आजभन्दा 60 वर्ष अगाडि लगभग एक किसिमको पोखरा र काठमाडौँलाई मात्रै फोकस गरेर पर्यटनको विकास भएको थियो पञ्चायती व्यवस्थामा। बहुदलीय व्यवस्थामा आएर केही क्षण चाहिँ अलिकति विस्तारित रूपमा जान खोजेको र बिचमा तपाईँको माओवादी द्वन्द्व आइसकेपछि लगभग 15 वर्ष हाम्रो देश अपाङ्ग नै भयो एक किसिमले पर्यटन विकासको लागि चाहिँ भन्नुपर्दा। र त्यो शान्ति सम्झौता पछि आएपछि फेरि यसले पुनर् तपाईँको एउटा ताजगी लिएर चाहिँ बजारमा आएको छ। र अब यसलाई चाहिँ मासिन दिनु हुँदैन र अब यसको जुन एउटा स्पिड छ यसलाई लयबद्ध गरेर हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने जस्तो चाहिँ लागिरहेको छ।
जस्तो नेपालमा आउने पर्यटकहरू अझै यो प्रदेश नम्बर 5 मा त धार्मिक पर्यटकहरू पनि त्यो उत्तिकै सङ्ख्यामा आउँछन्। जस्तै अब सुमली नाकाबाट आउने पर्यटकहरू चाहिँ तपाईँको लुम्बिनी दर्शन गर्न र लुम्बिनी भ्रमण गर्न चाहिँ आउँछन् भने प्रदेश नम्बर 5 कै यो नेपालगञ्ज नाकाबाट मानसरोवरदेखि लिएर भनौँ न अब पशुपति जानेहरू पनि, पशुपतिनाथ जानेहरू पनि थुप्रै यस नाकाबाट चाहिँ आइरहेका हुन्छन्।
हजुर। हजुर।
र कस्ता कस्ता खालका चाहिँ पर्यटकहरू चाहिँ पाउनुभयो? जस्तै यहाँले भन्नुभयो नि, अब मैले चाहिँ अनुभव, मेरो अनुभवले विदेशी पर्यटकहरूले जतिचोटि आए पनि नथाकिने खालको अथवा भित नमर्ने खालको दृश्यहरू चाहिँ छ, त्यस्ता खालका विशेषता छ नेपालमा भनेर भन्नुभयो, त्यो त स्वाभाविकै हो। र त्यो धार्मिक पर्यटकहरू त्यसपछि गएर अन्य पर्यटकहरूको चाहिँ के छ सङ्ख्यात्मक हिसाबले चाहिँ कति सङ्ख्यामा चाहिँ आउने गरेका छन् र उनीहरूको धार्मिक पर्यटकहरूको चाहना के छ?
अब यस्तो छ, सबभन्दा पहिला पर्यटक भनेको चाहिँ के हो भने पैसा भएकै मान्छे घुम्ने हुने हो भनेपछि उसले खर्च गर्ने ठाउँ हुनुपर्छ। भनेको मतलब हामीले त्यो किसिमको इन्फ्रास्ट्रक्चरहरू डेभलपमेन्ट गर्नु पर्यो, त्यसका असुविधाहरूलाई घटाउनु पर्यो, त्यो पेसालाई मर्यादित बनाउनु पर्यो र त्यसमा अझै परिष्कृत रूपमा हामीले सेवा विस्तार गर्न सक्नु पर्यो। यसरी हामीले अनुसन्धान र विकास गर्नुपर्ने देख्छौँ। वास्तवमा हामी 5 नम्बर प्रदेशका व्यवसायीहरू भनौँ अथवा हामीहरू चाहिँ अति नै भाग्यमानी ठान्छौँ, किनभने हामीसँग यस्तो ठाउँ छ जहाँ चाहिँ अब विश्वभरिको बौद्धिस्टहरूको एउटा केन्द्रबिन्दु बुद्धको जन्मस्थान लुम्बिनी पनि हाम्रै प्रदेशभित्र छ र विश्वभरिका हिन्दूहरूको एकदमै पवित्र स्थल तपाईँको मानसरोवर, जो अन्तिम इच्छा नै मान्छेहरूको मानसरोवरको हुन्छ, जसरी मुस्लिमहरू हज जान्छन् त्यस्तै गरेर यो ठाउँ पनि जाने बाटो गेटवे नै एउटा चाहिँ नेपालगञ्ज नाका भएर जुन हुम्ला हुँदै चाइना गएर दर्शन गर्ने एउटा माध्यम बनेको छ। र विगत 10-12 वर्षदेखि यो नाकालाई लगभग 40% यात्रीहरूले चाहिँ प्रयोग गर्दै आउनुभएको छ। यस किसिमले हेर्दाखेरि हामीसँग सम्भावना अझै धेरै प्रचुर र हामी अत्यन्त नै सम्पन्नशाली हुन्छौँ जस्तो लाग्छ होइन। र त्यसका बावजुद पनि हामीले धेरै कुराहरू गर्न बाँकी देखिन्छ। जस्तो मानव अहिले भैरवाकै लागि पनि भयो, जस्तो अन्तर्राष्ट्रिय विमानस्थल बनिरहेको छ, त्यो एउटा सुखद पक्ष हो। हामीले पर्यटन यसरी ल्याउनु पर्यो कि भित्रिएको पर्यटक भैरवा मात्रै होइन, त्यसले पोखरा घुम्नु पर्यो, त्यसले नेपालगञ्ज अथवा तपाईँको रारा लेक जानु पर्यो, खप्तड घुम्न सक्नु पर्यो अथवा बर्दियाको एउटा जङ्गल सफारी गर्न सक्नु पर्यो। त्यो किसिमले एकदम अनुन्यासित रूपमा चाहिँ एउटा पर्यटनको विकास हुँदाखेरि सँगसँगै अरू दुई तिनवटा पर्यटक हाम्रा पर्यटनका ठाउँहरूलाई पनि विकास हुने किसिमको एउटा योजनाहरू गरेर हामी अगाडि बढ्नुपर्छ जस्तो मान्छु। जस्तै अब भैरवालाई मात्रै भनौँ न, भैरवा आउने, त्यहाँको दर्शन गर्ने, त्यो पर्यटक एक दिन अथवा दुई दिन बस्ने, फर्क्यो भने त्यो हामीले चाहिँ त्यो अवसर चाहिँ गुमाएको जस्तो मान्छु मैले चाहिँ। त्यसका लागि अब हामीले के गर्नु पर्यो भने सरकारले पूर्वाधारको विकास गरिदिनु पर्यो। त्यस भनेको पहिलो भनेको बाटो हो। बाटोघाटो सबभन्दा पहिला जस्तो पूर्व नेपालको पूर्वदेखि मेचीदेखि महाकालीसम्मको बाटोलाई विस्तार गरेर 4 लेनदेखि 6 लेनको बनाउनुपर्छ। अब कुरा आउँदैछन् अहिले जस्तो इलेक्ट्रिकल ट्रेन जुन एक्सप्रेस चलाउने भनेर अब सर्वेहरू पनि भइरहेको छन्। अब त्यो कहिलेसम्म होला त्यो मलाई चाहिँ त्यति ज्ञान भएन, तर ती कुराहरू पनि सँगसँगै रूपमा आउनुपर्छ। पहिला भइरहेको बाटोलाई विस्तार गर्नु पऱ्यो, त्यसले कनेक्टिभिटी जोडिदिन्छ। त्यसपछि आएर अरू प्रविधिहरूलाई हामीले भित्राउनुको लागि चाहिँ त्यस्ता कुराहरूमा हामीले अब सरकारले योजना गरेर यसरी वर्षैपछिको बजेटले होइन कि एउटा परियोजनाको रूपमा सञ्चालन गरेर पर्यटन सँगसँगै देशको विकास को लागि अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। र जस्तो अब नेपालगञ्जको कुरालाई अगाडि ल्याउँदाखेरि अब मानस सरोवर चाहिँ अहिले तपाईँको काठमाडौँ हुँदै पनि जाने छ, पहिल्यैदेखि चलिरहेको छ। चाइना तातोपानीबाट जान्थ्यो, अहिले त तातोपानी नाका बिग्रिएपछि अलिकति यताको फ्लो चाहिँ बढेको हो, तर रुट चाहिँ यो अझै नजिक छ। भनेपछि अब सरकार 5 नम्बर प्रदेशले हुन्छ कि 6 नम्बर प्रदेशले हुन्छ अथवा केन्द्रीय सरकारले हुन्छ, हामीले एउटा कुरा के बुझ्नु पर्यो भने हामीले धेरै प्रचार गरेर बाहिरको 20,000 मान्छे आउँछ भने प्रचारै नगरेर खालि हाम्रो इन्फ्रास्ट्रक्चर मात्रै डेभलप गर्दा पनि वर्षको 5 लाख मान्छे आउन सक्ने एउटा सम्भावना भएको मानस सरोवरको जुन बाटो छ यसलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राख्नुपर्छ जस्तो मलाई लाग्छ। म यो सरकारसँग निवेदन पनि गर्न चाहन्छु, यो कसैले सुन्नुभएको छ त्यो निकायले भने हामीसँग भएको पहिलो र अति नै तपाईँको अकाट्य एउटा चाहिँ स्रोत भनेको मानस सरोवर, त्यसलाई विकास गर्नको लागि हुम्ला, नेपालगञ्ज हुम्लाको रोड र हुम्लादेखि ताक्लाकोटसम्मको त्यो रोडलाई विकास गरेर फास्ट ट्र्याकमा हुन्छ कि अथवा त्यही अहिले चलिरहेको रोडहरूलाई एक्सपान्ड गरेर हुन्छ कि वेदरमा डिपेन्ड नगरेर हामी चाहिँ 12 महिना चाहिँ भनौँ न 12 महिनामा हिउँ पर्दाको बाहेक 6 देखि 7 महिना हामीले मानस सरोवर जान सक्ने किसिमको चाहिँ एउटा विकास गर्न सक्यौँ भने मलाई लाग्छ आज जुन हामी 10-15वटा होटलले नेपालगञ्जलाई एउटा मानस सरोवरको लागि चाहिँ हामीले सेवा दिन पाएका छौँ र वार्षिक यो वर्ष पनि हाम्रो टार्गेट चाहिँ 20,000 लगभगको थियो, तर त्यति चाहिँ यो वर्ष आएनन्, अब अलिकति पछाडि गएको वेदरले गर्दाखेरि। त्योभन्दा मलाई लाग्छ यदि त्यसरी विकास गरिदिनु भने अन्तको बाटोभन्दा पनि यो बाटो नजिक हुने भएको भए 1 लाख वार्षिक 1 लाखभन्दा बढी नै पर्यटक आउँछ जस्तो लाग्छ। किनभने बाटो हुने बित्तिकै अहिलेको जुन फेयर जुन छ भाडा दर त्यो पनि कम हुन्छ र जस्तो सबै मान्छेको अप्रोचमा हुन्छ। अहिले एकजना बराबर 2.5 देखि 3 लाख रुपियाँ नेपाली लागिराखेको छ भने त्यो कुरा 1.5 लाखमा झर्ने बित्तिकै त आज 50,000 जाने ठाउँमा 1 लाख मान्छे त त्यसै पनि आउँछ, किनभने धेरै मान्छेको अप्रोचमा हुन्छ। त्यो एउटा कुरा छ। अर्को कुरा अब मानस सरोवर यो ठाउँको विकासको लागि मेरुदण्ड त हुँदै हो, तर पनि हामीसँग धेरै सम्भावना यो चाहिँ नेपालगञ्ज अथवा कोहलपुर भन्नुहोस्, यो चाहिँ हाम्रो मध्य र सुदूरपश्चिमको हिसाबले चाहिँ 23वटा जिल्लाको एउटा कनेक्टिभिटी बोकेको ठाउँ र साह्रै नै तपाईँको भौगोलिक रूपमा अति नै तपाईँको महत्त्वपूर्ण ठाउँ मानिन्छ। र यसले चाहिँ जस्तो मान्नुहोस् रारा भयो, खप्तड भयो, बर्दिया नेसनल निकुञ्ज, तपाईँको पश्चिमको हाम्रो शुक्लाफाटा, यी सबै ठाउँहरूमा जानको लागि चाहिँ यो ठाउँले एक्सेस दिने भएको भएर यो एउटा चाहिँ ट्रान्जिट प्लेसको रूपमा चाहिँ हामीले डेभलप गर्नुपर्छ। र यसका लागि चाहिँ सरकारले कस्तो किसिमको सहयोग गर्ने भन्नुभन्दा सरकारले अब दूरगामी एउटा परियोजनाहरू सञ्चालन गर्नु पर्यो अथवा दूरगामी योजनाहरू ल्याउनु पर्यो कि अब दुर्गममा पनि कसैले गएर लगानी गर्छ, पर्यटकलाई सेवा दिन्छु भनेर होटलहरू खोल्छ अथवा व्यवसाय कुनै गर्छ भने त्यो ठाउँमा उसलाई पहिलो रूपमा, किनभने विकास नभइसकेको मार्केटमा उसलाई बाँच्नको लागि त केही आधारहरू तयार गरिदिनुपर्छ, त्यो चाहिँ राज्यले गरिदिनु पर्यो। भनेको मतलब उसलाई करको हिसाबले हुन्छ कि अरू निर्माण सम्बन्धी केही कुराहरूमा रिबेट दिएर हुन्छ कि अथवा सञ्चालनको फेजमा चाहिँ केही किसिमका अरू सुविधाहरू थपेर हुन्छ कि त्यहाँ लगानी भित्राउने किसिमको चाहिँ काम गरिदिनु पर्यो। यदि त्यो भयो भने हाम्रो डेस्टिनेसनहरू डेभलप भयो भने हाम्रो ट्रान्जिट यो आफैमा पनि डेभलप भइहाल्छ जस्तो लाग्छ।
यहाँले 20,000 पर्यटक चाहिँ यस क्षेत्रमा भनौँ न दर्शनका निम्ति चाहिँ हामीले टार्गेट राखेका छौँ, त्यति आएन मुपामा आयो भन्नुभयो।
हो,
मानसरोवर दर्शन मात्रै गर्ने 20,000 हुन् या अन्य पर्यटकहरूलाई पनि जोड्नुभयो?
होइन, त्यो एकदमै नितान्त मानसरोवर मात्रै।
20,000 भनेपछि अन्य पर्यटकहरू चाहिँ कतिको सङ्ख्यामा आउँछ?
हजुर, अन्य पर्यटकहरूको सङ्ख्या चाहिँ त्यो फेजमा छैन। मैले देखेको अहिले टोटलमा 10% मात्रै हाम्रो विदेशी पर्यटक छन्, जुन चाहिँ इन्डिया छोडेर, साउथ एसिया छोडेर भनौँ न 10% मात्रै छ। त्यो पनि डोल्पा हुँदै तपाईँको ट्रेकिङ रुटहरूको लागि आइराखेको छ र केही न्यून पर्सेन्ट चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको लागि आएछ। र यसको एउटा चाहिँ गजबको पाटो छ, म आज यो कोट्याउन पनि चाहन्छु होइन। हामी दुनियाँमा धेरै देशहरू घुम्छौँ, तर त्यहाँ दुईवटा नागरिकलाई दुईवटा दर्जामा राखेर एउटा स्वदेशी र विदेशी भनेर कहीँ पनि चार्ज लिएको चाहिँ देखिँदैन। हामी ट्रेन चढ्छौँ, ट्याक्सी चढ्छौँ, तपाईँको हवाईजहाज चढ्छौँ होइन। तर नेपालमा एउटा के भयो भने पहिलेदेखि रहेछ, म पनि अब धेरै पछि त ज्ञान भयो, जस्तो नेपालगञ्ज काठमाडौँको जुन डोमेस्टिक एयरफेयर छ, नेपाल अधिराज्यभरिकै कुरा गर्दा पनि विदेशीलाई एउटा रेट छुट्टै र नेपालीलाई एउटा रेट गरिएको छ। यो चाहिँ अति नै अन्यायपूर्ण छ। कुनै देश कोही पर्यटक घुम्न आउँछ भने त्यो दण्ड र जरिवाना दिन आउने होइन, ऊ त स्वस्फूर्त रूपमा त्यो देश मन पराएर त्यहाँको अरू कुराहरू मन पराएर आउने हो। र नेपालमा के गरिएको छ भने नेपालगञ्जको के अरे काठमाडौँको भाडा आज फुल फेयरमा नेपालीलाई 8,000 रुपियाँ लिँदाखेरि विदेशीलाई 21,500 रुपियाँ लिनुहुन्छ। त्यो के चाहिँ कारण होला म चाहिँ बुझ्न चाहन्छु। यही फ्लोरबाट यो सरकारसँग मैले एउटा कुरा पनि कोट्याएको छु र मैले यो कुरा धेरै ठाउँमा पनि भनेको छु। मेन हाम्रो अहिले के छ भने जस्तो चितवन, पोखरा र काठमाडौँको विकास हुनु र यो ठाउँ त्योभन्दा बाहिरको पर्यटन विकास यो 60 वर्षसम्म किन नहुन भएन भनेर कोट्याउँदै जानुभयो भने पहिलो जरो भनेको यही विभेद हो। नागरिकमाथिको पर्यटकमाथिको विभेद नै यो पर्यटनको विकास अवरोध भनौँ न, एउटा विकासको लागि चाहिँ अवरोध मैले मानिराखेको छु। अब मान्नुहोस् बर्दिया राष्ट्रिय निकुञ्जमा एउटा कुनै पर्यटक आउनु पर्यो भने उसले 50,000 रुपियाँ त भाडामा मात्रै तिर्ने हो होइन। नेपालको एउटा पोखरा घुमिसकेपछि बर्दिया आउनुको लागि उसले कम्तीमा पनि 1 लाखको अर्को बजेट गर्नु पर्यो भनेपछि त्यो 1 लाखमा त उसले अर्को डेस्टिनेसन, अर्को देश जाने भयो कि। हामीले अब यसरी पनि हेर्नुपर्छ, पर्यटकलाई भित्रिनको लागि के अप्ठ्याराहरू छन् त्यो फुकाउनु पर्यो सरकारले। यस्ता नीति नियम कानुनहरू के छन् अवरोधलाई गर्ने। जस्तो 2020 को लागि हामीले पर्यटन वर्ष घोषणा गरेका छौँ। म अझै पनि माग गर्छु, यदि पर्यटक हामीले भित्राउने हो भने समान भाडा दर कायम गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
भनेपछि यो हवाईजहाजमा मात्रै त्यस्तो फरक छ अथवा बसहरूमा पनि त्यस्तो फरक छ कि के छ?
बसमा चाहिँ त्यस्तो छैन, तर हजुरले हेर्नुभयो भने कुनै एउटा चिडियाखानामा जानुभयो भने त्यहाँ तिनवटा लेभल लगाइएको छ। एउटा नेपाली 50, एउटा साउथ एसियन इन्डिया लगायत साउथ एसियन 500 अनि विदेशी 1500 भनेर राखेको हुन्छ। कारण के? त्यही 50 रुपियाँ अथवा ती 50लाई 100 रुपियाँ गरेर सबैलाई समान व्यवहार गरिदिए के हुन्छ? पर्यटक त घुम्न आउने हो नि, उसले त्यो कुरा देख्यो भने उसले के भन्छ? आफूलाई कम्फर्टेबल मान्छ कि मान्दैन उसले? म चाहिँ यो ठाउँमा त लुटिन आएको रहेछु भनेर भन्छ। त्यही एउटा दोकानमा राखेको पानी 20 रुपियाँमा 25 रुपियाँमा नेपालीलाई बेच्नुहुन्छ, विदेशी पर्यटक देख्नुभयो भने 50 रुपियाँ अथवा 100 रुपियाँ भन्नुहुन्छ। हामी भित्र पनि त्यो कुराहरू सुधारको आवश्यकताहरू देख्छौँ। त्यही एयरपोर्टमा तपाईँको ट्याक्सीमा झर्छ पर्यटक, झोला 4जना ट्याक्सीले तानेर चाहिँ तपाईँको दौडाएको हुन्छ, गिरिरहेको हुन्छ, ऊ त 3 छक पर्छ। व्यतिथिहरू हामीले पहिला सुधार गर्नु पर्यो। हामीले पर्यटकलाई ढोल बजाएर 2020मा पर्यटक यति भित्राउने यति भित्राउने भनेर कुरा मात्रै गरेर हुँदैन। पहिलो काम के गर्नु पर्यो भने पहिला पर्यटकलाई के चाहिँ अप्ठ्यारो भएको छ त्यो कुरा बुझ्नु पर्यो, त्यसलाई पहिला सुधार गरेपछि पर्यटक त आफै आउँछन्। भिजिट वर्ष गरेर मात्रै पर्यटक आउने होइन, 2010मा 2020 मात्रै पर्यटन आउने वर्ष होइन नि त, 21 पनि हो, आज 19 पनि हो, 18 पनि हो। हामीले त्यो किसिमले रणनीति गर्नुपर्छ कि रणनीतिक रूपमा हामी अगाडि बढ्नुपर्छ कि जस्तो लाग्छ। र काठमाडौँ एयरपोर्ट लगायत सम्पूर्ण एयरपोर्टमा जुन ट्याक्सीको यो ट्याक्सीहरूबाट जुन एउटा ऊ भइराखेको छ, दुर्व्यवहार भइराखेको छ, यो चाहिँ नितान्त एकदमै घोर तपाईँको आलोचना गर्नुपर्ने देख्छु म।
दुर्व्यवहार।
र यो चाहिँ तुरुन्त सरकारले यसको लागि के हुन्छ समाधानको लागि चाहिँ अगाडि पहल गर्नुपर्छ र व्यवस्थित रूपमा ट्याक्सीवालालाई लाइनमा बसेर जो पर्यटक आउँछ जो जोसमा जान चाहन्छ त्यो किसिमले उसलाई चाहिँ जान सक्ने एउटा माहौल चाहिँ बनाउनु पर्छ भन्ने जस्तो लाग्छ मलाई।
भनेपछि पर्यटकहरू चाहिँ आउँदाखेरि एकदमै खिन्न भएर चाहिँ जान्छन्, ती कुराहरू पनि एकदम यहाँले चाहिँ भने जस्तै गरी
एकदम अवश्य नै, अवश्य
भनौँ न, अब त्यस्ता त्यस्ता साना साना कुराहरूमा सरकारले चाहिँ ध्यान नदिएर एउटा नीति निर्माणकर्ताले चाहिँ नीति निर्माण गरेर त्यहाँ लागू नगरिदिँदाखेरि ती पर्यटकहरू चाहिँ दोबारा फर्केर आउँदैनन् कि भन्ने पनि आशंका जाग्छ होइन त?
होइन। नेपालको परिप्रेक्ष्यमा हेर्नुभयो भने आज भन्दा 40 वर्ष अगाडिको पर्यटक भित्रिने क्रम र आजको क्रममा पर्यटकको स्तर हेर्नुभयो भने खस्कदो छ। त्यसरी बुझ्दा बुझौँ हामी किन खस्क्यौँ त भनेर हामीले कहिले पनि त्यो कुरालाई हेरेनौँ कि। जब कुनै विद्यार्थी फेल भयो भने कुन विषयमा फेल भयो भनेर त विषय लागेको त हेर्नु पऱ्यो नि, अनि त्यो विषयमा मेहनत गर्नु पऱ्यो। हामीले त्यतातिर कहिले पनि ध्यान दिएनौँ। मलाई त लाग्छ धेरै कुराहरू छन्, जस्तो अब माथि डोल्पा जाँदाखेरि माथि तपाईँको प्रति एक पर्यटकसँग $500 कि कति लिनु पर्ने हुन्छ, त्यहाँ पनि एउटा चार्ज छ छुट्टै। त्यो मैले एक दुई ठाउँमा कुरा पनि राखेको थिएँ, त्यहाँ चाहिँ होइन यो आय सरकारको स्रोत चाहिँ त्यही हो, पर्यटकबाट उठाउने हो भने। हामीले के हो भने हामीले दण्ड जरिवाना गरेर कसैलाई जबरजस्ती लिएर होइन कि स्वस्फूर्त रूपमा उसले तिर्न सक्ने बनाउनु पऱ्यो। हामीले त पर्यटकलाई बरु फ्रीमा भित्र्याएर यहाँ उसको 10 दिन अरू स्टे बढाउनु पऱ्यो।
हो,
5 दिन बस्ने पर्यटक 10 दिन बस्यो भने त उसले आफै खर्च गर्छ, उसले आफै कर तिर्छ, सबै कुरा त्यसै किसिमले स्वेच्छाले खर्च गर्छ नि।
इच्छाले गर्दा।
हामीले जबरजस्ती त नेपाल आइस, अब तैँले मलाई $500 यहाँ तिर, यहाँ $200 तिर, जहाजमा $200 अरू बढी तिर भनेर त दण्ड जरिवाना गरेर चाहिँ पर्यटक आउला र नेपालको विकास होला भन्ने चाहिँ मलाई लाग्दैन। र म चाहिँ यो हरेक ठौरमा यो कुरा मैले राखेको छु होइन। नेपाल एकदमै राम्रो छ, तर यो राम्रो छ भन्दैमा त्यसै मान्छे आउँदैन र ती पाउनको लागि हामीले होटेलहरूले आफ्नो स्तर वृद्धि, पर्यटकलाई गर्ने व्यवहार, हामीले आफ्नै किसिमका खानाहरूको एउटा विकास। यहाँ एउटा पनि के छ भने नेपाल आएछ पर्यटक, तर हामीले इन्डियन, चाइनिज, कन्टिनेन्टल फुड राखेको छौँ, तर नेपाली फुड चाहिँ धेरै कममा राखेको हुन्छ। हामीले केही मेनु त अब हामीले पनि नेपाली फुडको राख्नु पऱ्यो नि त। अब त्यसरी चाहिँ सोच्नुपर्छ कि भन्ने जस्तो लाग्छ कि जो कोही पर्यटक नेपालमा आयो भने भोलि कुनै ठाउँमा जाँदा त्यो देशमा गएर कसैले नेपाली अथवा इन्डियन रेस्टुरेन्ट खोल्दाखेरि होइन म नेपाली खाना खान्छु भनेर आउनु त बनाउनु पऱ्यो नि हामीले, त्यस्तो लाग्छ।
भनेपछि आफ्नो पहिचानबाटै हामी चाहिँ विस्थापित भइरहेका छौँ हो।
एकदमै एकदमै हामीले हाम्रा पुराना कुराहरू मासिराखेका छौँ। काठमाडौँकै विकृति हेर्नुहोस्, काठमाडौँ आजभन्दा 40 वर्ष अगाडि म नै कलेज पढ्दाखेरिको एउटा काठमाडौँ र आज हेर्न योग्य नै छैन। धेरै कुराहरू मासिए, ती ढुङ्गेधाराहरू मासिए, ती मठ मन्दिरहरू मासिए, ती ओपन स्पेसहरू मासिए, कसैलाई त्यसको चिन्ता भएन। अब यो भत्किएर सिद्धिएपछि अब त्यो पुनर्निर्माण भनेको चाहिँ त्यो चिज चाहिँ आउँदै आउँदैन, त्यो जुन महत्त्व हो त्यसले बोकेको त्यो कुरा चाहिँ हुँदैन। र हामीले बेलैमा सजगता अप्नाउनु पर्छ भन्छु। तर अहिले अर्को पनि एउटा आइरहेछ, जस्तो होमस्टेहरूको नाममा चाहिँ तपाईँको त्यो भित्र गएर अब पक्की घरहरू हालेर चारवटा कोठा बनाएर होमस्टे गरिरहेछ। अब त्यसले पनि भोलिको विकृति भनेको गाउँको कुनै पनि एउटा स्वरूप, एउटा चौधरी बसोबास जुन चौधरी होमस्टे चलाइरहेछ थारू कल्चरको, अब त्यसमा अबको 10 वर्षपछि मलाई लाग्छ थारूहरूको एउटा घर अथवा एउटा गाडा, उनीहरूको कुनै पनि एउटा तपाईँको त्यो जाल पनि माछा मार्ने जाल पनि भेटिन्न होला। किनभने त्यो कुराको संरक्षण गर्नु पऱ्यो। पर्यटक ती पक्की घर हेर्न गाडी चढ्न त उनकै देशमा छन्, उनले त त्यो चिज नभएको हिजोको हाम्रा हामीहरूकोले भनेको एउटा जिएको हाम्रो जीवनको जो एउटा स्टडी गर्न आउने हो, उसले हेर्न आउने हो। हामीले ती कुराहरू जोगाउनु पऱ्यो नि, आफ्नो कला संस्कृति त जोगाउनु पऱ्यो नि। त्यो नै नभएपछि, हाम्रो चिनारी नै नभएपछि हामीलाई के भनेर चिन्ने ल भन्नुहोस् त। त्यही भएर यो पर्यटन विकासको लागि त हामीले धेरै कुराहरू गर्नुपर्ने त धेरै नै छन्।
अनि यस्ता कुराहरू चाहिँ मासिँदै जानु, उन्मूलन हुँदै जानुमा चाहिँ किन किन त्यस्तो चाहिँ भइरहेको होला भनौँ न?
यो
यसलाई संरक्षणको भनौँ न एक चेतनाको चाहिँ कम भएर हो, अथवा संरक्षण गर्ने भन्ने खालको माथिबाटै राज्यबाटै नीति चाहिँ नबनाइदिएर हो, अथवा मनपरी गर्ने जे गरे पनि हुन्छ भन्ने गरेको के के गरेर होला त्यस्तो?
अब यो दोष कसलाई दिने हो होइन, संरक्षण हामीले गरे नै हुन्थ्यो, तर वास्तवमा लिडर भनेको चाहिँ तपाईँको एउटा हाम्रो गार्जियन चाहिँ सरकार नै हो। धेरै कुराहरू सरकारबाट निर्देशित हुनुपर्छ। मानौ हिजो काठमाडौँका 3 मिटर बाटाहरूलाई हिजो नै तपाईँको 10 मिटरभन्दा सानो बाटो काट्न नपाउने, जहाँसुकै प्लटिङ गरे नि भनेर एउटा नियमलाई राम्रोसँग कार्यान्वयन गरिदिए भए आज त्यो कुरूप हुन्थेन, साइकल हिँड्न पनि नसक्ने ठाउँ हुन्थेन। भनेको सरकारले गर्नै पर्दैन कि नियमलाई कडा रूपमा पालना गरिदिए मात्रै पुग्छ। कसैले पनि होमस्टे चलाउँछ भने त्यहाँ पक्की घर हाल्न नपाउने, यदि पक्की घर बनाइयो भने पनि त्यो कलात्मक रूपमा त्यही चौधरीहरूको अथवा त्यही एउटा मगरहरूको, यो त्यही एउटा बाहुनहरूको जसोसुकै होस् त्यो कलालाई प्रतिनिधित्व गर्ने किसिमको चाहिँ बनाउनु हुनुपर्ने भनेर त्यसरी चाहिँ हामीले एउटा कोड एन्ड कन्डक्ट चाहिँ बनाउनु पर्ने हुन्छ। नत्र भने हाम्रो केही पनि कुरा बाँच्दैन। आज जान्छ पर्यटक। र अर्को मैले देखेको अब अहिले अर्को एउटा तपाईँको विकराल रूप चाहिँ नेसनल पार्कभित्र छ। जस्तो Chitwan national park, Bardiya national पार्कमा हेर्नुभयो भने हरेक दिन तपाईँको पचासौँ सयौँ गाडीहरूलाई भित्र छिर्न दिइरहेको छ। त्यसले गर्दा के हुन्छ भने त्यहाँको जैविकता पनि परिवर्तन हुन्छ र त्यहाँको तपाईँको जनावरहरूको वासस्थान पनि परिवर्तन हुन्छ। कारण के भने हामीलाई पनि दिनभरि रातभरि त्यहाँ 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 गएर गाडीले भने सुत्न निन्द्रा लाग्दैन। उनीहरूलाई पनि हरेक दिन तपाईँको त्यसरी चारैतिर छेउ छेया बनाएर बाटै बाटो बनाएर तपाईँको जनावर एकछिन हेर्नको लागि चाहिँ त्यो काम गरियो भने अबको 10-15 वर्षमा सायद जनावरै भेटिन्न कि भन्ने जस्तो पनि लाग्छ मलाई, किनभने उनीहरूले त्यो वासस्थानै परिवर्तन गर्छ। त्यसका लागि पनि अहिलेबाट संरक्षण गर्नुपर्ने आवश्यकता देखेको छु। मैले यो अगाडि पनि एउटा WWF को कार्यक्रममा मैले यो कुरा राखेको थिएँ। त्यसका लागि चाहिँ हप्तामा अब हामीले के गर्नु पर्यो भने 3 दिनदेखि 4 दिन मात्रै नेसनल पार्क खुला गर्ने त्यो भिजिटको लागि। त्यसले गर्दा के हुन्छ, एक दिन त्यहाँ गाडी नकुदेपछि त्यो जनावरले पनि रेस्ट पाउँछ, उसले पनि त्यो इरिटेसन हुँदैन। र अर्को पनि यसको फाइदा के छ भने तपाईँको पर्यटकको तपाईँको स्टे बढ्छ कि तपाईँले हरेक दिन पर्यटकलाई घुम्ने वातावरण बनाइदिनु भयो भने आज आउँछ, आजै बिहान आउँछ, दिउँसो तपाईँको घुम्छ अनि बेलुका फर्किन्छ। तर हप्ताको 3 दिन भन्नुभयो भने आइतबार आयो, बेलुका आयो, आइतबार भ्याएन उसले, सोमबार बन्द छ, मङ्गलबारसम्म ऊ स्टे गर्नुपर्छ। त्यसले त हाम्रो पनि त आफ्नो रेभेन्यू पनि बढायो नि त। सरकारको पनि अब एउटा व्यवसायले कमाउनु भनेको सरकारले कमाउनु हो, किनभने उसले कर तिर्छ, रोजगार दिएको छ, कन्जम्सन गरेको हुन्छ। भनेपछि अब नेपालको पर्यटनको विकासको लागि निकुञ्जमा पनि प्रत्येक हप्तामा 3 देखि 4 दिनभन्दा बढी चाहिँ जङ्गल सफारी अथवा क्याम्पिङहरू गर्न नदिने किसिमको एउटा पोलिसी बनाएर अब हामीले संरक्षण गर्नुपर्छ कि भन्ने जस्तो चाहिँ लाग्छ मलाई।
दर्शकवृन्द, कार्यक्रम जारी नै छ। एकैछिनको विश्रामपछि हामी पुनः जोडिनेछौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रममा पुनः स्वागत छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
देवानजी, जस्तै भनौँ न, अब यहाँले पर्यटकहरूका कुराहरू गर्नुभयो, त्यसपछि हाम्रो चाहिँ कमजोरी पनि कुरा गर्नुभयो, जस्तो निकुञ्जका कुराहरू भयो र पर्यटकले चाहिँ तपाईँको फरक पैसा तिरेको कुरा गर्नुभयो। यो निकै विडम्बनाको कुरो हो, किनभने अन्य देशहरूमा यस्तो छैन, नेपालमा चाहिँ किन त्यस्तो छ, त्यसलाई सुधार्न जरुरी छ। र अब हामीले दिने सेवा, होटल व्यवसायीले दिने सेवा, उनले पाउने चाहिँ सेवा कस्तो पाइरहेका छन्, कतिको सन्तुष्ट भएर फर्किएका छन्?
पछिल्लो कालखण्डमा भन्नुपर्दा अब यो विगत 5 वर्षदेखि नेपालमा होटलहरूको बन्ने जुन नयाँ होटलहरू थपिने प्रक्रिया सुरु भइरहेको छ। यसले गर्दा पहिलेभन्दा धेरै नै राम्रो सेवा र सुविधाहरू सबै होटलहरूले सञ्चालन बनाउन दिइराखेको छ। त्यसको लागि नेपालगञ्ज चाहिँ अझ विशेषतः विगत 3 वर्षदेखि 4 देखि 5 तारेसम्मका होटलहरू 3-4वटा नै थपिएको हिसाबले चाहिँ अहिले पछिल्लो उसमा हेर्ने हो भने विदेशीहरूलाई आवश्यक भए अनुरूपको चाहिँ सेवा र सुविधा चाहिँ नेपालगञ्जले दिइराखेको जस्तो लाग्छ।
यो निजी क्षेत्रको चाहिँ आफ्नो एकल प्रयास हो नि यो।
एकदम।
राज्यले कतिको यसमा चाहिँ यो होटल व्यवसाय अथवा होटल बनाउनका निम्ति अनि भनौँ न लगानी चाहिँ सुरक्षित राखिदिनका निम्ति राज्यले चाहिँ कतिको चासो दिएको छ?
अब चासो अब दिएकै छैन भन्ने त ठाउँ नै भएन, किनभने सामान्य विकास त जहाँ पनि हुने गर्छ। सामान्य कुराहरू सोच त जसले पनि राखिराखेको हुन्छ र राज्यले केही सानातिना कुराहरू त हेरिराखेको छ। तर पनि जुन समष्टिगत रूपमा चाहिँ एउटा पर्यटन विकासकै लागि भनेर चाहिँ एउटा त्यस्तो यो नीति नियमहरू चाहिँ अहिलेसम्म अगाडि ल्याएको त मैले देखेको छैन। जस्तै होटलहरूकै कुरामा पनि अब मैले नै होटल बनाउन लागेको 3 वर्ष भयो र सञ्चालन भएको चाहिँ अहिले 9 महिना भयो। होटल बनाउनुभन्दा अगाडि केही कुराहरूमा भन्सार छुट गर्ने व्यवस्थाहरू त्यस्ता अनेक कुराहरू थिए, जस्तै एयर कन्डिसनमा छुट गरेको थियो भन्सारलाई र हामीले होटल बनाउन सुरु गऱ्यौँ र पछि अब एयर कन्डिसन लगाउने बेलामा फेरि ती कुराहरू त्यहाँबाट हटाइयो। अहिले पछिल्लो कालमा भन्नुहुन्छ भने अहिले यही बजेट भाषणमा फेरि भ्याट रिफन्डका कुराहरू अब ती यावत कुराहरू चाहिँ फेरि परिवर्तन भयो। भनेको मतलब एउटा जुन पोलिसी बनाइन्छ कम्तीमा पनि 10 वर्षको लागि हुनुपर्छ, मेरो एउटा चाहिँ रिक्वेस्ट। किनभने जुनसुकै पोलिसी एउटा बनाउनुहुन्छ त्यो पोलिसी हरेक वर्ष परिवर्तन गरिदिनु भयो भने त्यसको मारमा चाहिँ व्यवसायीहरू हुन्छन्। जसरी आज एउटा पोलिसीलाई लिएर हामीले चाहिँ लगानी गर्छौँ र मेरो लगानी हामीले गरेको लगानी त्यो रूपमा नआइपुग्दै पनि त्यसका धेरै भित्री कुराहरू चाहिँ परिवर्तन भएर चाहिँ हामीलाई भोलि सञ्चालनको फेजमा धेरै मारहरू परेको चाहिँ मैले भोगेको छु। र त्यस्तै यसको लागि चाहिँ मैले अब दूरगामी असर गर्ने किसिमका दुई चारवटा कुराहरू पर्यटन विकासै गर्ने हो भने त्यही किसिमले अब एउटा अनुसन्धान गरेर के चाहिन्छ त, कुन ठाउँको लागि कस्तो किसिमको ऊहरू चाहिन्छ, सरकारले के फेसिलिटेसन गरिदिनु पर्यो, कहीँ बाटोघाटो बनाइदिनु पर्ने हो कि बिजुली पुर्याइदिनु पर्ने हो कि सर्टेन टाइममा, त्यो मात्रै नभएर अरू सामान्य जस्तो अपरेसन जस्तो अब नेपालगञ्जलाई हेर्नुभयो भने नेपालगञ्जमा अहिले 10वटा होटल छन्, तर नेपालगञ्जकै आफ्नो पपुलेसनले त यो 10वटा होटललाई धान्ने होइन। हामीले त नेपालगञ्जको बासिन्दालाई मात्रै टार्गेट गरेर गरेको चिजै होइन। भनेपछि यसले अरू डेस्टिनेसनहरू कहाँ डेभलप भयो त? आज जस्तो रारा जाने बाटो अथवा रारामा कतिवटा होटल आए, खप्तड जानको लागि कुन चाहिँ तपाईँको ट्रेलहरू हामीले सुरु गऱ्यौँ, पर्यटन त ल्याउँछौँ तर त्यो चिजहरू हामीले बनाइसकेका छैनौँ। त्यो भएपछि के हुन्छ भने हाम्रो लगानीहरू रिक्समा जान्छ, हामीले सोचेअनुसारको व्यवसायहरू गर्न सक्दैनौँ। त्यसका लागि चाहिँ सरकारले त्यस्ता कुराहरू इन्फ्रास्ट्रक्चरमा चाहिँ ध्यान दिनुपर्छ, जसले चाहिँ स्वस्फूर्त रूपमा हाम्रा व्यवसायहरू गर्न हामीलाई सहज हुने गर्दछ।
अब यहाँले भने जस्तै बाटोघाटोको समस्या, जस्तै भनौँ अब डोल्पा, हुम्ला लगायतका चाहिँ जिल्लाहरूमा बाटो सडक सञ्जाल पुगेको छैन, हवाईजहाज मार्फत जानुपर्ने हुन्छ। त्यही पनि बडा मुस्किलले धेरै दिन यहाँ बसेर कुरेर त्यो लाइनमा बसेर त्यसरी चाहिँ बडा कठिनपूर्वक त्यहाँ पुगिन्छ।
एकदमै गाह्रो छ।
अब यसलाई यो व्यवस्था केही पनि नगर्ने, त्यसपछि आफ्नो घरको अवस्था के छ अथवा त्यसलाई लिपोत पनि केही नगर्ने, त्यसपछि पर्यटन वर्ष 2020 भनेर चाहिँ घोषणा गर्ने अनि यो घोषणामा मात्रै सीमित गराउने, त्यस्तै भइरहेको छ।
एकदमै, नत्र भने हामीले पहिलो पर्यटन वर्ष 1998 मलाई थाहा छ, त्यतिखेर त्यो 2 रुपियाँको 1 रुपियाँको सिक्का निस्केको थियो नेपाल भ्रमण वर्ष भनेर तपाईँको 1998मा हो। र त्यतिखेर बरु अहिलेको भन्दा बढी पर्यटक आयो होला जस्तो लाग्छ। अहिले पछिल्लो कालखण्डमा त्यसरी पर्यटक बढेको मैले कतै पनि देख्दैन। होटलहरू अहिले विस्तार भएका छन्। अब हामीले चाहिँ गर्ने ठाउँहरू चाहिँ सुरुवात भएको छ। जस्तो हिजो चाहिँ यसरी जस्तो पोखरा र काठमाडौँ बाहेक बाहिर कुनै पनि विकास थिएन र हामीले पर्यटक ल्याउँदा पनि बस्ने खाने सेवा सुविधा दिन सकेका थिएनौँ। आज यसरी धनगढी, महेन्द्रनगर, नेपालगञ्ज, सुर्खेत, दाङ, अब मानौँ भैरवा, चितवन हेर्नुहोस् होइन, यसरी चाहिँ अब जुन किसिमको एउटा विस्तार भइरहेछ, पर्यटनतिर आकर्षित भएर मान्छेहरूले लगानी गरिराखेको छ, त्यो हिसाबले चाहिँ अब हामी एक किसिमको पर्यटकहरू भित्राउनलाई सक्षम छौँ। अब त्यो पर्यटन भित्राउनको लागि अघि नै मैले धेरै कुराहरू गरिसकेँ, ती कुराहरूलाई सुधार गरेर सरकारले एउटा रोडम्याप बनाएर आउनुपर्छ, खालि ब्यानर बनाएर पर्यटन भित्रिनेवाला छैन।
यो पर्यटन व्यवसायीहरूले पनि पहल नगरेर हो अथवा के हो कि अब तपाईँहरूको चाहिँ पूर्व र पश्चिममा चाहिँ के छ,
हजुर,
किन होला यस्तो? नेपालगञ्जबाट पोखरा उडान पनि हुन नसक्ने, नेपालगञ्जबाट भैरवा उडान पनि हुन नसक्ने, अथवा भैरवाबाट नेपालगञ्ज पनि हुन नसक्ने, के कारण होला त्यो?
अब सबै कुरा मैले नै खोलौँ भने जस्तो त लाग्दैन, तर मैले यो दिल्ली फ्लाइटको जुन कुरा भयो एकचोटि न्युजमा पनि आयो, म हर्ष एकदमै पत्रकार सम्मेलन भयो, मैले त्यही बेला नै मैले एउटा मेरो फेसबुक स्ट्याटसमै मैले कमेन्ट गरेको थिएँ, यो सम्भव छैन होला।
पत्रकार सम्मेलनै भयो नि बकाइदा।
किनभने हामीले सरस्वती हेर्नुपर्छ, अब दिल्ली नेपालगञ्ज फ्लाइट हुँदाखेरि त्यसको असर कहाँसम्म पर्छ त भनेर हेरियो भने सबभन्दा पहिलो असर काठमाडौँको होटल र त्यहाँको ट्राभलहरूलाई पर्छ। किनभने नेपालगञ्ज दिल्ली के अरे काठमाडौँ दिल्लीको उडानलाई आधा व्यवसाय त तपाईँको 4 महिना 5 महिना त तपाईँको यो मानसरोवर बोक्ने, त्यो कुरा नेपालगञ्ज डाइभर्ट भएपछि त्यहाँको त धरापमा परिहाल्यो नि त। यो कुरा हुन दिन्नन्, यो हुँदैन भनेर मैले त्यतिखेर राखेको थिएँ र जे मैले भनेको थिएँ त्यो भयो। भनेपछि यहाँ केही निहित स्वार्थहरू छन्, कसैले हिजैदेखि त्यसरी एउटा फाइदा लिइराखेको छ र त्यो कुरा परिवर्तन गर्दा उसलाई घाटा हुन्छ। त्यसैको परिणामस्वरूप दिल्ली नेपालगञ्ज के अरे नेपालगञ्ज पोखरा यी आन्तरिक रूपमा पनि हामीले गर्न नसक्ने धेरै कुराहरू छन्।
भनेपछि यो पोखरा र के अरे भैरवामा चाहिँ क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुँदैछन्। अब त्यो त्यस्ता खालका चाहिँ विमान के अरे विमानस्थल चाहिँ सुरुवात मतलब कार्यान्वयनमा आयो भने त त्यहाँबाट त फेरि अन्तर्राष्ट्रिय फ्लाइट गर्नुपर्ने होला नि त।
अब यो सञ्चालनमा आइसकेपछि त्यसको परिदृश्य फरक हुनसक्छ, मैले त्यसलाई अहिले नै मैले भन्न सक्दैन। तर मलाई लाग्छ जसरी अब प्राय पर्यटकहरू चाहिँ पहिलो रोजाइ चाहिँ काठमाडौँ र पोखरा हुने गर्छ र त्यसको लागि भैरवा चाहिँ सेकेन्डमा हुन्छ। भैरवा चाहिँ लगभग तपाईँको बौद्धिस्टहरूको लागि नै बढी फोकस हुन्छ र मलाई लाग्छ काठमाडौँको ट्राफिक अलिकति चाहिँ पोखरा के अरे भैरवा विमानस्थल सञ्चालन भएपछि कम होला। तर त्यो भित्र कतिको गुदी छ भन्ने कुरा चाहिँ अब त्यहाँ यता डाइभर्ट हुने फ्लाइटहरू चाहिँ त्यहाँभित्र जुन व्यवसायभित्र भिज्नुभएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले कतिको सपोर्ट गर्नुहुन्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी नै छ।
भनेपछि हामी यो आन्तरिकैमै एकदम अलमल्ल छौँ भन्नुपर्छ।
एकदम एकदम एकदमै। यहाँ के छ भने मैले अघि नै भने कुनै स्रोत साधन कसैले सदुपयोग गरिराखेको छ र उसले त्यो तोड्न चाहन्न। जसरी मान्नुहोस् अहिले पोखरा नेपालगञ्ज फ्लाइट गर्नुभयो भने काठमाडौँ पोखरा र पोखरा नेपालगञ्ज घुम्नुपर्ने मान्छेको त्यो ट्राफिक त कम हुन्छ, फेरि त्यसको ह्याम्पर छ नि त। त्यो म एक किसिमको हाम्रो मार्केट त्यति डेभलप नभइसकेको पनि हुनसक्छ, म त्यसलाई उहाँहरूको मात्रै गल्ती चाहिँ भन्दैन। हामीसँग त्यो किसिमको ट्राफिक नबनिसकेको, त्यो किसिमको प्यासेन्जरहरू नभइसकेको पनि हुनसक्छ। तर मलाई लाग्दैन पोखरा र नेपालगञ्ज गर्नुभयो भने आज जति फ्लाइट छ यसको दुई गुणा फ्लाइट चाहिँ बढ्छ। किनभने मान्छेलाई जुन अहिले पोखरा जानको लागि यहाँबाट जुन बसको यात्रा छ यो यात्रामा नै 1000देखि 1500 रुपियाँ लगभग खर्च देखिन्छ र साह्रै नै तपाईँको पहाडी बाटो भएको भएर रिस्क पनि पहिलो कुरा छ, एक्सिडेन्टहरू धेरै हुन्छ त्यो बाटोमा र एकदमै बेन्डहरू बढी भएर मान्छे आफ्नै गाडीमा हिँड्दा पनि साह्रै नै परेसान हुन्छ त्यसमा। त्यही भएर यदि पोखरा नेपालगञ्ज फ्लाइट हुन्छ भने म ग्यारेन्टीका साथ भन्छु जति फ्लाइट अहिले भएको छ यसको दोब्बर फ्लाइट चाहिँ तपाईँको बढ्छन्। त्यो डोमेस्टिक पनि बढ्छ र इन्डियन टुरिस्टहरू पनि बढ्छ।
भनेपछि अब यहाँले भन्नुभयो नि अब पर्यटकहरूको चाहिँ पहिलो रोजाइ काठमाडौँ भन्नुभयो, त्यो त छँदैछ कि मान्छेको आफ्नो चाहिँ ऊ पनि त होला नि। जस्तै यही बाटो पनि त केही तपाईँको भारतीय पर्यटकहरू थुप्रो आउँछन्, गाडी लिएर आउँछन्, गाडी लामा लामा लस्कर गरेर चाहिँ गाडी लिएर आउँछन्। अब त्यही चिज चाहिँ तपाईँको नेपालगञ्जबाट लखनऊ फ्लाइट अथवा नेपालगञ्जबाट दिल्ली फ्लाइट हुने भनेर अस्ति चाहिँ त्यत्रो कुराहरू पनि भयो, पत्रकार सम्मेलन मार्फत सार्वजनिक पनि भयो र यसलाई कार्यान्वयन हुन्छ है भनेर लगभग 3-4वटा नाका पनि भारतले खोलिदियो क्या त्यतिखेर चाहिँ भनौँ न मौखिक रूपमा चाहिँ खोलिदियो।
यस।
अब खुल्ने भयो भनेर मक्ख पनि परियो। हिजो मात्रै सञ्चार माध्यममा चाहिँ आएको छ भारतले चाहिँ नाका नखोलिदिने भयो भनेर भन्ने चाहिँ आएको छ।
होइन,
भनेपछि के खेल के होला यो, किन होला यो?
अब यो खेल अब सबै मैले प्रस्ट्याउनु पर्ने आवश्यकता मैले देख्दैन। खेल चाहिँ छ, यहाँ खेल छ होइन। यो के छ भने अब अहिले एक किसिमले भन्नुपर्दा हामीले जुन लगानी यो क्षेत्रमा गरिएको छ यसको विकास अथवा यसको संरक्षणको लागि दिल्ली नेपालगञ्ज फ्लाइट अथवा नेपालगञ्ज पोखराको फ्लाइट अति नै आवश्यक छ। यदि त्यो काम हामीले गर्न सकिन्न भने मलाई लाग्दछ 1-2 वर्षमा यहाँ जुन इन्भेस्टमेन्टहरू भएको छ यो कुरा कि चाहिँ अर्को किसिमको पर्यटनको एउटा विकास भयो अथवा कुनै किसिमको अर्को किसिमले हामीलाई सपोर्ट गर्ने भयो, पर्यटनहरू भित्रिने भयो भने बस्ला, नभए चाहिँ धेरै नै गाह्रो हुने स्थिति देखेको छु। अब आउने वर्षमै अब तपाईँ हेर्दै जानुहोस्, अघिल्लो वर्षभन्दा यो वर्ष मानसरोवर घटेको छ। यो वर्ष काठमाडौँबाट सिधै तातोपानी हेलिकप्टरमा फ्लाइट गरेर त्यहाँबाट बाई रोड लिएर गइयो। 10-20 हजार रुपियाँ त्यहाँको फरक भनौँ न ट्यारिफमा फरक परेको भएर यताको अहिलेको 10,000 मान्छेहरू काटेर उता गयो। अब अर्को वर्ष भन्न सकिँदैन। यहाँ के छ भने अब यो मैले तितो यथार्थ भन्छु, हरेक कुरामा सिन्डिकेट छ। त्यो सिन्डिकेट चाहिँ हाम्रो विकासको बाधक हो। त्यो एयरलाइन्सको सिन्डिकेट भन्नुहोस्, होटल व्यवसायको सिन्डिकेट भन्नुहोस्, चाहे त्यो तपाईँको ट्राभल एजेन्सीहरूको सिन्डिकेट भन्नुहोस्, यो सिन्डिकेट चाहे बसको सिन्डिकेट भन्नुहोस्, यो देशै सिन्डिकेटमा चले जस्तो भइरहेछ होइन। त्यही भएर यो सिन्डिकेटहरू चाहिँ नतोडेसम्म कुनै पनि विकास असम्भव प्राय नै छ। र मैले धेरै बुँदाहरू अगाडि भनिसकेको छु, यो यसको निचोड चाहिँ हरेक ठाउँको एउटा सिन्डिकेट छ। मानौँ यहाँबाट हुम्लाको लागि फ्लाइट अर्को पनि एउटा डेस्टिनेसन नजिक छ, यहाँबाट रारा एयरपोर्ट छ नि, हुम्ला र राराको डिस्टेन्स भनेको जम्मा 7 मिनटको हो फ्लाइटमा। हामीले जुन हुम्ला गरेको चाहिँ त्यो रारामा फ्लाइट गरेर त्यहाँबाट पनि मानसरोवर पुर्याउनु पर्ने ठाउँ छ, तर त्यताको विकास हामीले कहिले हेरेनौँ। जहाँ रोड गएको छैन त्यो हुम्लालाई मात्रै फोकस गरेका छौँ। यहाँबाट मान्छे भित्रिन्छ, वेदर राम्रो हुँदैन, ऊ 10 दिनसम्म त्यहाँ बस्छ, अड्किन्छ होइन। त्यो त एयरलाइन्सलाई नै घाटा छ नि, वेदर नराम्रो भएर फ्लाइट नहुँदा। तर त्यो मान्छे उनीहरूको उसको के छ भने 10 दिन बसे पनि बाई रोड त छैन उसको, बाई एयरै आउँछ होइन। त्यो पछि स्योर एन्ड सर्टेन छ। त्यसमा पनि सिन्डिकेटहरू छन्, अब ग्रुप अगाडि पछाडि लाने कुराहरू छन्, धेरै कुराहरू छन्। अब यो व्यथितिलाई मैले अहिले यसरी चाहिँ भन्न हुन्थ्यो हुन्थेन थाहा छैन होइन, तर मैले चाहिँ यो धेरै अगाडिबाट यी कुराहरूलाई व्यथितिहरूलाई मैले निहालेर बसेको छु र यो कुराहरू सरकारले र हामी व्यवसायले पनि अब आउने वर्षमा हामीले चिर्नुपर्छ। यो कुराहरू हुन दिनु हुँदैन। हामीले हाम्रा जुन पर्यटकहरू आउनुहुन्छ, धार्मिक हुनुहुन्छ अथवा चाहिँ तपाईँको अरू त्यस्तो मुलुकका हुनुहुन्छ, सम्पूर्णलाई कसरी हुन्छ सुलभ र सहज रूपमा हामीले सेवा दिनुपर्छ र स्तरीय सेवा दिनुपर्छ भन्ने चाहिँ मैले कुरा राखेँ। र त्यसको लागि के आवश्यक पर्छ, हामी होटल व्यवसायीहरू पनि अब यहाँको यो क्षेत्र मात्रै होइन, नेपाल अधिराज्यभरिका होटल व्यवसायीहरूले लबिङ गरेर यो विरुद्धमा हामी लाग्नुपर्छ भन्ने आवाज उठाउँछु मैले।
त्यसो पर्यटकहरू चाहिँ तपाईँको काठमाडौँ आउँछन् होइन, अब अन्तर्राष्ट्रिय विमानस्थल एउटा मात्रै छ, काठमाडौँ आउँछन्, काठमाडौँबाट पोखरा जान्छन्, पोखराबाट फ्लाइटको सुविधा पनि छ, बाटोघाटो पनि राम्रै छ, सौरा चितवन पोखरा जान्छन्। त्यसपछि अलिकति पैसा बच्यो भने तपाईँको अलिकति राफ्टिङ गरेर त्रिशुली नदीमा चाहिँ राफ्टिङ गरेर अनि लास्टमा चाहिँ सबै कुरा इन्जोय त्यतैबाट लिएर चाहिँ फर्किन्छ। भनेपछि हामीले त्यो सिन्डिकेट तोड्नका निम्ति यस क्षेत्रका व्यवसायीहरू र राज्य संयन्त्र र यहाँको प्रदेश सरकार किन मौन बसेका?
यो कुरा नउठिएको पनि हुनसक्छ योभन्दा अगाडि, अब हामी उठाउँछौँ। मैले त होटल खानको मैले मिटिङमै भनेको छु, अब यो व्यथिति विरुद्ध हामी नलाग्ने भने हामी नै सिद्धिन्छौँ, हामी नै सिद्धिन्छौँ। व्यथितिको विरुद्धमा लाग्ने हो, अब हामी लाग्छौँ। र जस्तो हजुरले भन्नुभयो भर्खरै, काठमाडौँबाट पोखराको दूरी नजिक छ, बाई रोड बाई एयर दुइटै छ होइन। अन the way पऱ्यो तपाईँको चितवनको विकास भयो, उसले राफ्टिङ चाहिँ त्रिशुलीमा गर्छ, किनभने त्यही अन the way पऱ्यो, उसले एक्स्ट्रा पे गर्नु परेको छैन, त्यो भएर पनि। यदि हामीले समान भाडा दर राख्यौँ भने के त्यो मान्छे कर्णालीमा आएर राफ्टिङ गर्दैन त? त्योभन्दा एडभेन्चरस छैन। तल्लो डुङ्गेश्वरबाट कर्णाली चिसापानीमा निकाल्ने 13 दिनको तपाईँको 13 नाइट स्पेन्ड गर्ने राफ्टिङ, त्यो जति इन्जोयफुल कुनै होला? त्यो कुराहरू हामीले बेच्न किन पाएनौँ भन्दाखेरि त्यही सिन्डिकेटले पाएन, त्यही भाडा दरले पाएन। उसले एउटा भाडा तपाईँको 20,000 रुपियाँ प्रति ट्रिपमा 40,000 रुपियाँ एक्स्ट्रा तिरेर किन यो राफ्टिङ गर्न आउँछ? अनि योभन्दा ऊ त्यहीँको नजिकको राफ्टिङमा 2 घन्टा 4 घन्टा गर्छ, फर्किन्छ। हामीले हाम्रो कुरा मकै पकायौँ, पोलेर बेच्न जानेनौँ हामीले। मैले देखेको यही हो, मकै चाहिँ पाक्यो, पोल्न जानेनौँ हामीले।
भनेपछि अब यो वैशाख, गत वैशाख 1 गतेबाट नेपालगञ्ज पोखराको उडान हुने भनेर भन्ने पनि निकै चर्चामा आएको थियो।
हजुर,
अनि अब हुन्छ कि हुन्छ कि भन्ने बेला चाहिँ पछि फेरि ए ल नआउने भयो भनेर भन्नुभयो। यो सिन्डिकेटै, जस्तो यहाँले भन्नु सिन्डिकेटै हो यो पनि
म यो चाहिँ सिन्डिकेट होइन, यो नेपालमा दिल्ली नहुनुमा त्यो सिन्डिकेट होइन। यसको कस्तो छ भने नेपालगञ्ज पोखराको चाहिँ अब यसलाई मैले भन्न चाहँदैन होइन, सिन्डिकेट त नहोला, तर इच्छा कम हो कि, किनभने एयरलाइन्सले यो रुटमा चलाउँदाखेरि त्यति कम होला जस्तो मैले मान्दैन।
छैन, नेपालगञ्ज पोखराको कुरा गरेर
बिजनेस राम्रै हुन्छ, उहाँहरूको इच्छा शक्तिमा कमी हो अथवा कुनै अरू पनि प्राविधिक केही कुराहरू छन् कि त्योभित्र मलाई त्यति ज्ञान भएन।
अहिले जस्तो भनौँ न, अब चितवनबाट हुने, त्यसपछि गएर भैरवाबाट चाहिँ हुन हुने, तर चाहिँ नेपालगञ्जबाट चाहिँ हुन किन नहुने भन्ने कुरा सुरु नै नगरे त कसरी थाहा हुन्छ?
यस, अब त्यो के छ भने उहाँहरूले एउटा कज राख्नुभएको छ, त्यत्रो हाम्रो जस्तो अप एन्ड डाउनको प्यासेन्जरको त्यो फ्लो चाहिँ पुग्दैन भन्ने जस्तो कुरा गर्नुभएको छ। त्यो त पहिलो दिनमा नै सबै फुल त हुँदैन, कम्तीमा पनि 3 महिनालाई हामीले परीक्षणकाल राखेर हामी होटल व्यवसाय पनि सहयोग गर्छौँ। हामीले पनि पोखराका व्यवसायीहरूसँग जोडिएर हामीले त्यस्ता प्याकेजहरू बनाउँछौँ होइन। त्यहाँ पोखरामा भएको फरेनरहरू यहाँ आउन सक्ने, यहाँका मान्छेहरू पनि पोखरा जान सक्ने किसिमको हामीले आफू बिचमा चाहिँ एउटा कोअर्डिनेसन गरेर त्यस्ता प्याकेजहरू डेभलप गऱ्यो भने त गर्न सकिन्छ नि त।
भनेपछि हामी आफैमा सक्षम छैनौँ। यहाँले भने जस्तै चाहिँ मकै पकायौँ, मकै उत्पादन त गऱ्यौँ, तर पोलेर बेच्न सकेनौँ भन्ने जस्तै हामी आफैमा चाहिँ कता कता अल्मलिरहेका छौँ, के गर्ने भन्ने पनि हामीलाई थाहा छैन।
पोलेर बेच्न जाने एकदम
आन्तरिक सञ्जाल पनि हामीले फैलाउन सकेका छैनौँ, सडक सञ्जाल पनि हामीले चाहिँ प्रत्येक जिल्लामा पुर्याउन सकेका छैनौँ। अनि यो डम्फु मात्रै बजाएर चाहिँ केही होला र हुँदैन।
केही पनि हुँदैन। म त एकदम प्रष्ट वक्ता है, मैले जे कुरा पनि प्रष्ट भन्छु। यही यथास्थितिमा हामीले जतिसुकै बिगुल फुके पनि बाजा बज्नेवाला छैन, यो चाहिँ कन्फर्म हो। अब यसको लागि हामीले यो पुरै प्याटर्नै चेन्ज गर्नुपर्छ र यसमा मैले भनिसकेँ, एउटा विज्ञहरूको टोली जसले पर्यटन पूर्वाधार विकास सहित पर्यटन विकासको लागि के गर्नुपर्छ भन्ने कुराको एउटा चाहिँ अनुसन्धानै गरेर ती अप्ठ्याराहरूलाई हटाउने किसिमले पोलिसी बनाएर अब 2-4 वर्षमा हामीले यसरी गर्नुपर्छ भनेर रोडम्याप बनायो भने हामी सफल हौँला। नत्र भने यो नरवा कुञ्जरवा अस्वस्थामा हतहत भने जस्तो, अब हात्ती हो कि मान्छे मऱ्यो अस्वस्थामा मऱ्यो भने जस्तो पर्यटन वर्ष मात्रै मनाएर हामीले विकास चाहिँ पर्यटन विकासको चाहिँ सपना नदेखेर हुन्छ।
अझै अर्को चाहिँ यहाँ समस्याको चाहिँ एउटा जड भनौँ न, अब यो युरोपियन कन्ट्रीबाट आउनेहरू हुन् अथवा भनौँ न विदेशबाट आउनेहरू, दिल्लीलाई ट्रान्जिट बनाएर चाहिँ नेपाल आयो भने त उनीहरूलाई 5-7 दिनसम्म लगेज उहीँ राखिदिने, त्यसपछि साह्रै दुःख दिने, टर्चर गर्ने, त्यस्तो खालको चाहिँ भनौँ न मानसिक नै टर्चर हुने खालको चाहिँ व्यवहार गर्छन् भन्ने विभिन्न छापा माध्यम, विभिन्न सञ्चार माध्यमहरूमा चाहिँ आइरहेको छ। भनेपछि त्यही भारत पनि हाम्रो लागि बाधक बनिरहेको छ। हामी त आपसमा अल्मलिरहेको छौँ, भनेपछि त भारत पनि बाधक बनिरहेछ।
अब म एकदम एकदम होइन, यो त
त्यहाँनिर चाहिँ राज्यको अथवा सरकारको चाहिँ ध्यान आकर्षण किन नगर्ने?
यस्तो भारत नै भनेर नभनौँ, त्यो भित्र ब्युरोक्राटहरूको अब त्यो मिसबिहेभ पनि हुनसक्छ, त्यो पोलिसी लेभलमा नहुन सक्छ।
होइन, एकपटक होइन, धेरै धेरै पटक आइसक्यो, धेरै पटक आइसक्यो।
त्यो भएपछि सरकारले त्यो नेपाल सरकारले पहल गर्नु पऱ्यो नि, राजदूत त्यो यस
त्यो देशमा चाहिँ चेक भएको सामान, चेक भएर आइसकेको सामान फेरि भारतमा चाहिँ दिल्लीमा चेक गर्छु भनेर त्यसपछि गएर 5-5 दिन 6-6 दिनसम्म चाहिँ राखिदिएर अनि त्यो लगेजहरू चाहिँ राखिदिएर त्यसपछि त्यो एक खालको चाहिँ त्यो त उनीहरूको नीतिभित्र पर्ने कुरा होइन कि कसरी?
अब त्यो कुरा हामी व्यक्तिगत रूपमा गएर उनीहरूसँग लड्नुभन्दा नि नेपाल सरकारले कूटनीतिक पहल गर्नुपर्छ।
नेपाल सरकारले कूटनीतिक पहल चाहिँ किन नगर्ने?
यही कमी त भयो नि, हामीले भनौँ न पछिसम्मको सोचेर केही कामै गरेका छैनौँ क्या अहिलेसम्म। सामान्य कुरा हो। अब जस्तो हजुरले अहिले उठाउनु भएको कुरा 2020 को पर्यटन वर्ष भन्दैछ, हामीले त्यो कुरा त यतिखेरबाट पहल गर्नुपर्ने हो नि त। पर्यटक त तपाईँको बाई रोड आउँछ, बाई एयर आउँछ, एउटा हामीसँग अन्तर्राष्ट्रिय विमानस्थल एउटा मात्रै छ। अब त्यो लक्ष्य त हाम्रो एउटा विमानस्थल त पुग्दैन। हामीले त अब नजिकको लखनऊलाई पनि इन्डियालाई त्यहाँको एक्जिट दिए, लखनऊमा पनि तपाईँको इन्टरनेसनल टर्मिनल नेपाललाई आउने गरेर त्यहाँ खोलिदिए भन्ने किसिमको लबिङ गर्ने अथवा लखनऊ त्यसरी चाहिँ हामीले अगाडि बढ्नुपर्छ कि भन्ने जस्तो लाग्छ मलाई। र अब यो इन्डियाले यसो गर्यो उसो गर्यो भनेर हामीले व्यक्तिगत रूपमा भन्नुभन्दा नि नेपाल सरकारले कुनै पनि त्यस्ता यदि हाम्रो देशलाई अहित हुने किसिमका हाम्रा देशमा आउने पर्यटकहरू अथवा नेपालीहरू पनि आउँदाखेरि जुन तपाईँको मिसबिहेभ हुन्छ त्यो कुराहरू यदि भएको छ भने त सरकारले त्यो किसिमको लबिङ गरेर गर्न सक्नु पऱ्यो नि त। किन बोल्दैन, किन मौन छ त सरकार? यो मौनताले त अगाडि बढ्दैन।
हामी कार्यक्रमको अन्तमा छौँ। अब अन्तिममा सम्पूर्ण भनौँ न यहाँ आउने पर्यटकहरू र यहाँका सरकारवाला र सरकारसँग के भन्न चाहनुहुन्छ यहाँले? कस्तो?
अब हामी लगानी गरेर अगाडि बढिसकेका छौँ। अब यसमा सम्पूर्ण सरकार त अब एक त हाम्रो मेरुदण्ड नै हो। मैले त्यही भने अघि नै भनिसकेँ, अब केही नभए पनि 10 वर्षको एउटा सोच विकास गरौँ। नेपालको अब 10 वर्षपछिको पर्यटनलाई कहाँसम्म पुर्याउने, डोल्पासम्म पुर्याउने हो कि फोक्सुन्डोसम्म पुर्याउने हो कि तपाईँको खप्तडसम्म पुर्याउने हो कि कहाँसम्म पुर्याउने हो, अथवा पूर्वको इलामदेखि तपाईँको महेन्द्रनगरको त्यो अन्तिम बिन्दुसम्म पर्यटनलाई कहाँ कहाँ पुर्याउने भनेर डेस्टिनेसन प्रमोसन र डेभलपमेन्ट गर्नको लागि के कुरा गर्नुपर्छ त्योतिर आजैबाट अहिले भर्खरैबाट लाग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र यो गरिदिनु हुन सम्बद्ध सरकारवाला निकायहरूलाई म अति नै विनम्र अनुरोध गर्दछु, नत्र भने हामीले सोचेको विकास हामीले पछ्याउन सक्दैनौँ भन्ने नै लाग्छ।
हस् त, धन्यवाद यहाँ कार्यक्रममा आइदिनु।
धन्यवाद कृष्णजी, हस्, अवसर दिनुभयो।
हवस् त दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको प्रस्तुति कार्यक्रम अर्थ विशेषको निर्धारित समय सकिएको छ। अर्को अङ्कमा फरक विषय लिएर उपस्थित हुने नै छौँ, हुने नै छौँ, हुने नै छौँ। नमस्कार।